काँचो आँपको सिजनमा यो रेसिपी छुटाउने त कुरै भएन। सो आज म हजुरहरूसँग झटपट बन्ने बिना ग्यास जलाइकन बनेर तयार हुने सबैभन्दा स्वादिलो काँचो आँप र काँचो गोलभेडाको अचारको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूले यसलाई चटनी पनि भन्न सक्नुहुन्छ, जुन कि खानामा यति डिलिसियस हुन्छ नि साथीहरू। हजुरहरूले एकचोटि यो रेसिपी त पक्कै पनि ट्राई गर्नुहोला। सो रेसिपी एकदमै माउथ वाटरिङ छ साथीहरू, हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको एकदमै चटपटा मुखै रसाउने काँचो गोलभेडा र काँचो आँपको अचारको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. So mouth watering super delicious आजको एकदमै दामी अचार बनाउनको लागि मैले चारवटा सानो साइजको यहाँ काँचो गोलभेडा लिएकी छु। यो सँगसँगै दुईवटा मैले एकदमै सानो खाले चाहिने काँचो आँप लिएकी छु, ठुलो छ भने एउटा लिँदा नै हुन्छ। यो सँगसँगै दुईवटा मैले यहाँ हरियो खुर्सानी, दुईवटा सुकेको रातो खुर्सानी, साथै एउटा सानो टुक्रा मैले यहाँ अदुवाको, चारवटा जति बोक्रा फालेको मैले यहाँ लसुन लिएकी छु। साथै मैले 6-7वटा जति एकदमै फ्रेस राम्ररी पखालेको पुदिनाको पत्ता र साथै यहाँ मैले थोरै हरियो धनियाँको पत्ता पनि लिएकी छु। अब सुरुमा हामीले गोलभेडा र काँचो आँपलाई सानो सानो टुक्रामा काटेर तयार पार्ने। बिलिभ मी साथीहरू, यो चटनी वा अचार जे पनि भन्न सक्नुहुन्छ, यो रेसिपीलाई यति गजबको बनेर तयार हुन्छ नि। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। त्यसपछि हजुरहरूले मलाई कमेन्टमा भन्नुहोला कस्तो बनेर तयार भएको थियो। यहाँ अब कुरा गर्दा गर्दै गोलभेडा र आँप चाहिने काटेर तयार पारियो। अब हामीले अचार बनाउन सुरु गर्ने। अब अचार बनाउनको लागि हामीलाई चाहिन्छ एउटा सानो ग्राइन्डिङ जार। अब हामीले जारमा जम्मै काटेको काँचो गोलभेडा र काँचो आँपलाई राख्ने। यो यति झटपट बनेर तयार हुन्छ नि साथीहरू। यदि हजुरहरूलाई केही छिट्टो मिठो खान मन छ भने यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। साथै यसमा कुनै पनि सामग्रीले हामीले पकाउन पनि पर्दैन, सबै सामग्रीहरू हामीले यसमा काँचो नै युज गर्नेछौँ, जुन कि यति फ्लेभरफुल बनेर तयार हुन्छ नि साथीहरू। भनेर कहाँ हजुरहरूलाई यसको स्वाद थाहा हुन्छ नि। हजुरहरूले एकचोटि यो रेसिपी बनाएर खानुहोला अनि बल्ल हजुरहरूले थाहा पाउनुहुन्छ यो कति मिठो बनेर तयार हुन्छ। सो मैले जारमा एक एक गरी जम्मै अचार बनाउने सामग्रीहरूलाई यहाँ राखेँ। अब लास्टमा राख्ने स्वादअनुसार नुन र आवश्यकता अनुसार थोरै पानी राखेर सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। ओहो ल यहाँ हेर्नु त साथीहरू, कति छिटो मिठो यहाँ हेर्दै खाउ खाउ लाग्ने एकदमै स्वादिलो काँचो गोलभेडा र आँपको अचार बनेर रेडी भएको छ। हजुरहरूले यसलाई चटनी पनि भन्न सक्नुहुन्छ। यो खानामा यति मिठो हुन्छ, साथै यसको बास्ना त अहिले पुरै किचनमा एकदमै मजाको आएको छ। हजुरहरूले यसलाई दाल भातसँग as a side dish serve गर्न सक्नुहुन्छ। इभन रोटी पुरी परौठा जेसुकैसँग पनि खान सक्नुहुन्छ। अब अचारलाई एउटा बाउलमा खन्याएर माथिबाट एक ठुलो चम्चा मजाले काँचो तोरीको तेल राखेर राम्ररी मिक्स गर्ने। तोरीको तेल राख्न नछुटाउनुहोला साथीहरू, यो बिना त यो अचार अधुरो नै हुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै गजबको स्वाद भएको अचार रेडी छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.